संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 6 जना चढेको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भएको छ। दुर्घटनामा सवार सबैजनाको निधन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले पुष्टि गरेको छ। सुकेटार विमानस्थल टावरले हेलिकप्टर 12:45 बजेसम्म सम्पर्कमा रहेको जनाएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरलाई 11:45 बजे आफू पाथिभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको एक घण्टामा केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा हेभी स्नोफल भएको बताएका थिए। प्रवक्ता तिवारीले सुकेटार टावरको भनाई उद्धृत गर्दै भने, यता मौसम खराब छ, हेभी स्नोफल भइरहेको छ, म उड्न सक्दिनँ। रविन्द्र अधिकारीले चुनडाँडामा सम्भावित विमानस्थलको अनुगमन गरेका थिए। त्यतिबेला हाँस्दै खिचिएको तस्बिर नै उनको अन्तिम तस्बिर बन्न पुग्यो। सम्भावित विमानस्थलको अनुगमनपछि मन्त्री अधिकारीको टोली पाथिभरा मन्दिरको दर्शन गर्न उडेको थियो। त्यही बेला उनको समूह हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको एयर डाइनेस्टीको हेलिकप्टरको सानो भाग बाहेक सम्पूर्ण जलेर नष्ट भएको छ। दुर्घटनामा मृत्यु भएकाहरूको शव पनि आधा आधी जलेको देखेको उद्धारको लागि घटनास्थल गएका सिमरिक हेलिकप्टरका पाइलट विवेक खड्काले बताए। त्यस लगत्तै सरकारले नेपाली सेनाको उद्धार टोली त्यसतर्फ पठाउन निर्देशन दिएको थियो। हेलिकप्टर दुर्घटना अपडेट, सातैजनाको शव भेटियो, काठमाडौँ ल्याउने तयारी। गृह मन्त्रालयका प्रवक्ता महासचिव रामकृष्ण सुवेदीले दिएको जानकारी अनुसार घटनास्थल तारेभिरमा 7वटै शव फेला परेको छ। शवलाई काठमाडौँ ल्याउने नेपाली सेनाको MI-17 सहित 3 हेलिकप्टर घटनास्थल नजिकै पुगेका छन्। सेनासँगै एयर डाइनेस्टिक र सिमरिक एयरको हेलिकप्टर ताप्लेजुङतर्फ प्रस्थान गरेको प्रवक्ता सुवेदीले बताए। हेलिकप्टर अवतरण गरेको ठाउँमा घटनास्थलबाट शव ल्याउन 2 घण्टा लाग्छ। हेलिकप्टरसम्म शव ल्याउन 2 घण्टा लाग्छ। शव ल्याउने काम सुरु भइसक्यो, उनले भने। प्रहरी नायक उपरीक्षक डीएसपी सञ्जय सिंह थापाका अनुसार मौसम प्रतिकूलताका कारण थप सुरक्षा टोली घटनास्थल पुग्न सकेको छैन, जसले गर्दा शव एकीकृत गर्न केही समय लाग्ने देखिएको छ। प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीको नेतृत्वमा पुगेको सुरक्षा निकायसहित केही स्थानीय टोलीले घटनास्थलमा शव एकीकृत गर्ने काम गरिरहेको छ। तेह्रथुमको आठराई गाउँपालिकामा रहेको कार्यक्रममा सहभागिता जनाउन पुगेको बेला भने पर्यटन मन्त्री अधिकारीको साथ उनका अङ्गरक्षक अर्जुन घिमिरे, एयर कम्पनीका प्रबन्धक आङछिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणकै क्षेत्रीय निर्देशक ध्रुव दास, प्रधानमन्त्री कार्यालयका कर्मचारी युवराज दाहाल र चालक प्रभाकर केसी रहेका थिए। हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर आसपासमा दुर्घटना परेको थियो। 11:45 बजे टावरसँग सम्पर्क गरेर पाथिभरामा रहेको जानकारी गराएको हेलिकप्टरको चालक दलले अन्तिम पटक मौसममा समस्या आएको भन्दै तत्काल उडाउन नसकिने जानकारी दिएका थिए। त्यसपछि हेलिकप्टर सम्पर्कविहीन भएको थियो। दर्शकबिन, तपाईँ आफूलाई लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ। यस विषयमा थप जानकारी हामी तपाईहरूलाई फेरि पनि प्रस्तुत गर्दै जानेछौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई यस विषयमा थप अपडेट गराउनेछौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 6 जना चढेको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना भएको छ। दुर्घटनामा सवार सबैजनाको निधन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले पुष्टि गरेको छ। सुकेटार विमानस्थल टावरले हेलिकप्टर 12:45 बजेसम्म सम्पर्कमा रहेको जनाएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरलाई 11:45 बजे आफू पाथिभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको एक घण्टामा केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा हेभी स्नोफल भएको बताएका थिए। प्रवक्ता तिवारीले सुकेटार टावरको भनाई उद्धृत गर्दै भने, यता मौसम खराब छ, हेभी स्नोफल भइरहेको छ, म उड्न सक्दिनँ। रविन्द्र अधिकारीले चुनडाँडामा सम्भावित विमानस्थलको अनुगमन गरेका थिए। त्यतिबेला हाँस्दै खिचिएको तस्बिर नै उनको अन्तिम तस्बिर बन्न पुग्यो। सम्भावित विमानस्थलको अनुगमनपछि मन्त्री अधिकारीको टोली पाथिभरा मन्दिरको दर्शन गर्न उडेको थियो।
त्यही बेला उनको समूह हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको एयर डाइनेस्टीको हेलिकप्टरको सानो भाग बाहेक सम्पूर्ण जलेर नष्ट भएको छ। दुर्घटनामा मृत्यु भएकाहरूको शव पनि आधा आधी जलेको देखेको उद्धारको लागि घटनास्थल गएका सिमरिक हेलिकप्टरका पाइलट विवेक खड्काले बताए। त्यस लगत्तै सरकारले नेपाली सेनाको उद्धार टोली त्यसतर्फ पठाउन निर्देशन दिएको थियो। हेलिकप्टर दुर्घटना अपडेट, सातैजनाको शव भेटियो, काठमाडौँ ल्याउने तयारी। गृह मन्त्रालयका प्रवक्ता महासचिव रामकृष्ण सुवेदीले दिएको जानकारी अनुसार घटनास्थल तारेभिरमा सातवटै शव फेला परेको छ। शवलाई काठमाडौँ ल्याउने नेपाली सेनाको MI-17 सहित 3 हेलिकप्टर घटनास्थल नजिकै पुगेका छन्। सेनासँगै एयर डाइनेस्टिक र सिमरिक एयरको हेलिकप्टर ताप्लेजुङतर्फ प्रस्थान गरेको प्रवक्ता सुवेदीले बताए। हेलिकप्टर अवतरण गरेको ठाउँमा घटनास्थलबाट शव ल्याउन 2 घण्टा लाग्छ। हेलिकप्टरसम्म शव ल्याउन 2 घण्टा लाग्छ। शव ल्याउने काम सुरु भइसक्यो, उनले भने। प्रहरी नायक उपरीक्षक डीएसपी सञ्जय सिंह थापाका अनुसार मौसम प्रतिकूलताका कारण थप सुरक्षा टोली घटनास्थल पुग्न सकेको छैन, जसले गर्दा शव एकीकृत गर्न केही समय लाग्ने देखिएको छ। प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीको नेतृत्वमा पुगेको सुरक्षा निकायसहित केही स्थानीय टोलीले घटनास्थलमा शव एकीकृत गर्ने काम गरिरहेको छ। तेह्रथुमको आठराई गाउँपालिकामा रहेको कार्यक्रममा सहभागिता जनाउन पुगेको बेला भने पर्यटन मन्त्री अधिकारीको साथ उनका अङ्गरक्षक अर्जुन घिमिरे, एयर कम्पनीका प्रबन्धक आङछिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणकै क्षेत्रीय निर्देशक ध्रुव दास, प्रधानमन्त्री कार्यालयका कर्मचारी युवराज दाहाल र चालक प्रभाकर केसी रहेका थिए। हेलिकप्टर ताप्लेजुङको पाथिभरा मन्दिर आसपासमा दुर्घटना परेको थियो। 11:45 बजे टावरसँग सम्पर्क गरेर पाथिभारामा रहेको जानकारी गराएको हेलिकप्टरको चालक दलले अन्तिम पटक मौसममा समस्या आएको भन्दै तत्काल उडाउन नसकिने जानकारी दिएका थिए। त्यसपछि हेलिकप्टर सम्पर्कविहीन भएको थियो। दर्शकबिन, तपाईँ आफूलाई लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ। यस विषयमा थप जानकारी हामी तपाईहरूलाई फेरि पनि प्रस्तुत गर्दै जानेछौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई यस विषयमा थप अपडेट गराउनेछौँ।